हेलो, सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार छ। तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। एकदमै नेपालको कुनै समय पीडादायी पीडा भएको ठाउँ हो, गोर्खाको बारपाक ठाउँ। यो ठाउँबाट भिडियो निर्माण गरिरहेको छु। बारपाकको बस्तीको मुख्य ठाउँ तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छु। हेर्न सक्छौँ, 72 साल वैशाख 12 बसीको भूकम्प पश्चात पुनर्निर्माणपछि बनेका घरहरू, यहाँको बस्तीहरूको अवस्था, पुरानो मोडलमा बनेका घरहरू चाहिँ अहिले नयाँ मोडलमा रूपान्तरित भएका छन्। एकदमै अनौठो लाग्छ। निकै नै टाढा गोर्खाको 12 किलोबाट यस्तै 45-50 किलोमिटरको दूरीमा रहेको यो ठाउँको बस्ती एकदमै उत्कृष्ट, साह्रै रमाइलो देखेको छौँ। हिमाल मुस्कुराएको छ बिहानीको मौसममा, निकै मुस्कुराएको हिमालको दृश्य, हिमालले स्वागत गरिरहेको दृश्य, पर्यटकलाई लोभाइरहेको दृश्य। झरना देख्न सक्छौँ, निकै उत्कृष्ट झरना हेर्न सक्छौँ। यो झरना देख्न सक्छौँ, एकदमै चचल्किएर भएका झरनाहरूको माझमा यो भिडियो निर्माण गरिरहेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन सक्नुहुन्छ। बस्ती देख्न सक्छौँ, साह्रै सुन्दर बस्ती, यहाँको स्थानीय बस्ती स्थिति र यो सबै बारपाक सुलीकोट गाउँपालिका अन्तर्गत पर्ने गर्छ। खास कहाँनिर हो त 2072 सालमा भूकम्प गएको भनेर यहाँहरूलाई पनि पक्कै पनि जिज्ञासा रहेको हुनसक्छ। त्यसको मुख्य ठाउँ यहाँ देखाउन सक्छु तपाईँहरूलाई। 72 सालको भूकम्पको मुख्य केन्द्रबिन्दु बारपाक नै हो, तथापि मुख्य केन्द्रबिन्दु रहेको यहाँनिर यो चिन्ह गराइएको रहेछ। यो जङ्गलको बिचमा चाहिँ केन्द्रको मुख्य केन्द्रबिन्दु भएर भूकम्प गएको रहेछ। त्यसको असर हामीले पनि विभिन्न ठाउँबाट, नेपालको जुनसुकै ठाउँबाट पनि भएका थियौँ। अब बारपाकको त कुरै नगरौँ, यति नजिकको दूरीमा यो भूकम्प गइसकेपछि यो गाउँ, यो बस्ती, गोर्खा जिल्ला र पटक पटकको भूकम्पले सिन्धुपाल्चोकदेखि हरेक जिल्लाहरूमा निकै नै क्षति, धनधनको क्षति बनाएको ठाउँ हो। त्यस कारणले गर्दा यो ठाउँको एकपटक भ्रमण गरौँ, कस्तो बनेको रहेछ त अहिले भनेर यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। देख्न सक्छौँ, यो भिरालो जग्गामा पनि खेती, मकैको खेती, धानका खेतीहरू पनि लगाइरहेको छ। निकै मेहनती किसान रहनुभएको ठाउँमा मुख्य केन्द्रबिन्दु रहेको रहेछ, जङ्गलको बिचमा केन्द्रबिन्दु र त्यसको असर बारपाकको बस्ती। यो बारपाकको यस्तै बाक्लो बस्ती रहेको रहेछ। योभन्दा अगाडि पनि, अहिले मात्रै बनेको होइन, योभन्दा पहिला जति पनि बस्ती थियो सबै बस्तीहरूले पुनर्निर्माण गरेर यो बस्ती निर्माण भएको रहेछ। उत्कृष्ट लाग्यो मलाई यो बस्ती हेर्दा। तपाईँहरूलाई कस्तो लाग्यो हिमालको दृश्य? बर्खाको समय भएको कारणले गर्दा हिउँको दृश्य, हिमालको दृश्य केही थोरै अंश देखिए पनि यो ठाउँ चाहिँ हिउँ पर्ने ठाउँ हो, एकपटक भ्रमण गर्नुपर्ने ठाउँ हो। तपाईँहरू नजिकै हुनुहुन्छ, गोर्खाको जिल्लाको वरिपरि नै हुनुहुन्छ भने एकपटक आएर पर्यटकीय आन्तरिक पर्यटनलाई बढावा दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र भिडियोलाई एकदमै सेयर गर्नुहोला, धेरै साथीहरूमाझ पुऱ्याउनु होला यहाँको भिडियो, यहाँको बस्ती, यहाँको वस्तुस्थिति निर्माण, यो पहाडको सुन्दर बस्ती यस्तो रहेको छ। बस्नका लागि बस्न खानको पनि व्यवस्था रहेका होटलहरू पनि यहाँ निर्माण भएका छन्।
अनि यो उहरू पनि रहेछ कि पखारिन्छ कि
ड्राइभर मऱ्यो कि बाँच्यो थाहा छैन अहिलेसम्म।
हजुर।
हो र?